जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभागमा भएको आगजनीपछि सरकारले सवारी साधनलाई प्रविधि मैत्री बनाउन भन्दै सुरु गरेको इम्बोस्ड नम्बर प्लेट जडानमा अन्यल उत्पन्न भएको छ। गएको भदौ 24 गते भएको आगजनीका क्रममा यातायात व्यवस्था विभागको मुख्य भवनसहित अन्य भवनहरू र इम्बोस्ड नम्बर प्लेट प्रिन्टसहित स्टोरसम्म जलेर नष्ट भएको थियो। उक्त आगजनीबाट 8,50,000 वटा भन्दा बढी इम्बोस्ड नम्बर प्लेट प्रयोग नै गर्न नमिल्ने गरी जलेर नष्ट भएको थियो। 6,80,000 सवारीमा जडान गर्न सकिने अवस्थाको डेकाटुर टाइगरबाट विभागले बुझेका नम्बर प्लेट जडेका थिए। त्यस्तै डेकाटुर टाइगरले प्रिन्ट गरेर राखेको तर विभागलाई हस्तान्तरण नगरिसकेको र प्रिन्ट समेत गर्न बाँकी रहेको गरेर 2 लाख भन्दा बढी इम्बोस्ड नम्बर प्लेट जलेको जनाइएको छ। हालसम्म सरकारले डेकाटुर टाइगरबाट 10 लाख भन्दा बढी इम्बोस्ड नम्बर प्लेट खरिदका लागि अर्डर गरिसकेको छ। देशभर अहिलेसम्म 1 लाख भन्दा कम सवारीमा इम्बोस्ड नम्बर जडान भएका छन्। सरकारले खरिद गरेर उत्पादक कम्पनीलाई भुक्तानी समेत दिइसकेका 8,50,000 भन्दा बढी नम्बर प्लेट जलेर ठूलो आर्थिक नोक्सानी भएकाले कार्यान्वयन गर्ने वा नगर्ने, गर्दा कसरी गर्ने र यसका जटिलताबारे अध्ययन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कमिटी गठन गरेको छ। 3 सदस्यीय उक्त कमिटीलाई 1 महिनाको समय दिएर इम्बोस्ड नम्बर कार्यान्वयनका जटिलता र सम्भावना भए नभएको बारे अध्ययन गरेर प्रतिवेदन पेश गर्न भनिएको छ। टेन्डरकै क्रममा विवादित भएको इम्बोस्ड नम्बर प्लेटको भाषा विवाददेखि सर्वोच्च अदालतमा मुद्दा परेर करिब 2 वर्षसम्म रोकिएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले सम्झौतामा भएअनुसार नै अङ्ग्रेजी भाषामा जडान गर्न अवरोध नरहेको फैसला गरिदिएको थियो। त्यसपछि कोभिड लगायत कारणले पनि कार्यान्वयन गर्न ढिलाइ भएको थियो। 2073 वैशाखमा 5 वर्षभित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्ने सम्झौता भएको थियो। यस्तो सम्झौता यातायात व्यवस्था विभाग र अमेरिकी तथा बङ्गलादेशी संयुक्त कम्पनी डेकाटुर टाइगर IT बीच सन् 2016 मे 30 मा भएको थियो। डेकाटुर टाइगर आइटीले 5 वर्षभित्र 25 लाख सवारीमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने र त्यस बापत यातायात व्यवस्था विभागले कम्पनीलाई भ्याटसहित 4,37,87,500 अमेरिकी डलर भुक्तानी गर्ने सम्झौतामा उल्लेख छ। विभागले तोकेको शुल्क अनुसार मोटरसाइकल तथा स्कुटर प्रयोगकर्ताले इम्बोस्ड नम्बर प्लेट जडान गर्न प्रति सवारी साधन 2500 रुपैयाँ तिर्नुपर्छ। त्यस्तै 3 पाङ्ग्रे सवारी धनीले 2900 रुपैयाँ र 4 पाङ्ग्रे कार, जीप तथा भ्यान र मझौला सवारी धनीले 3200 रुपैयाँ शुल्क तिर्नुपर्छ। ठूला तथा हेभी सवारी धनीले इम्बोस्ड नम्बर प्लेट जडान गर्न सबैभन्दा धेरै 3600 रुपैयाँ शुल्क तिर्नुपर्छ।